म हार्दिक स्वागत गर्दछु तपाईलाई। आज केही कुरा भन्नको लागि आएको छु मित्रहरू। एचके नेपाली च्यानलमा तपाईहरुले धेरैजनाले मन पराइदिनु भएको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एउटा नेपाल आइडलले एउटा विशेष नोटिस जारी गरेको छ, हुन चाहिँ 2 दिन अगाडि जारी गरेको हो। नेपाल आइडल एक अन्तर्राष्ट्रिय शो हो, यसको आफ्नै नियम र तरिका हुन्छ र अरू पर्दा पनि ठीक, आफू पर्दा बेठीक र आफ्नो जात धर्म अनि समुदायको हुँदा ठीक अरूको हुँदा बेठीक भनी यसको दुष्प्रचार गरेर यसमा रहेका देशकै आइडलहरूलाई एक समुदाय वा एक जातिमा मात्र सीमित गर्ने अधिकार कसैलाई छैन भनेर चाहिँ यो अफिसियल नेपाल आइडलको यो अफिसियल पेजले, उसले चाहिँ पेज हो, यो अफिसियल पेज हो, किनभने ल हुन त यहाँ भेरिफाई भएको छैन, तर हामी जति पनि नेपाल आइडलको कन्टेन्टहरू चाहिँ हामी यहाँ देखिरहेका छौँ, त्यसैले सायद यो अफिसियल पेज हो र यो अफिसियल पेजमा प्राय नेपाल आइडलको नोटिसहरू मात्र राखेको छ। र यो तपाईलाई म देखाउन लागिरहेको छु कि जस्तै म यदि कुनै प्रतियोगिता सम्बन्धित कसैले त्यस्तो गरेमा सो प्रतियोगिताबाट दावेदारी खारेज हुन सक्छ। यदि कुनै प्रतियोगी वा प्रतियोगीको सम्बन्धित कसैले त्यस्तो गरेमा सो प्रतियोगिताबाट दावेदारी खारेज हुन सक्छ। यदि त्यस्तो हुन गएमा त्यसको जिम्मेवार कसले लिने? भोटिङ विशुद्ध हुन्छ, त्यही नै यो शोको सुन्दरता हो। कसैको सनक वा अरण्य रोदनको भरमा फ्रिमान्थल मिडिया लिमिटेडले नेपालका लागि भनेर यसको फर्मेट र तोकेको नियम परिवर्तन गर्न सक्दैन। त्यसैले शोलाई विवादित बनाउँदै जाँदा यदि नेपाल आइडलको कुनै प्रतियोगीलाई असर पर्ने भयो भने यति दुःख गरेर सफलताको यो शिखरमा पुगेका नेपाल आमाका यी उत्कृष्ट सन्ततिहरूको पीडाको भागीदार को बन्ने? त्यसैले शोको मजा लियौँ, मन पर्नेलाई भोट गरौँ, जिताऔँ र नेपाल आइडलको गरिमालाई कुनै एक जाति वा समुदायमा नखुम्चाउँ। AP1 र नेपाल आइडलका लागि सबै प्रतियोगी एक समान छन् र रहनेछन् भनेर भनेको छ। यो किनभने यो बीचमा विवाद भएको छ र विभिन्न विवादहरूको अखडा नै बनेको छ र सायद सम्भवतः सर्वाधिक मान्छेहरूले रुचाइएको, सर्वाधिक मान्छेहरूले हेरिरहेको अहिलेको नेपालको एउटा इभेन्ट हो र यो नेपाल आइडल साँच्चीकै एउटा निकै पपुलारिटी गेन गरेको छ र नेपालको नम्बर 1 शो पनि भएको छ। यो एउटा रियालिटी शो हो र यसमा उनीहरूले अलिकति यो पोइन्टमा चाहिँ मैले देखाउन खोजेको चाहिँ के हो भने प्रतियोगी वा प्रतियोगी सम्बन्धित कसैले भनेको छ। मेरो विचारमा उनीहरूले कुनै एउटा व्यक्ति, कुनै एउटा आइडलको पार्टिसिपेन्ट अहिले त 4 जना छन् र आज उनीहरूको अर्को राउन्डको लागि आज प्रतिस्पर्धा हुनेछ र भोलि फ्राइडेभित्रमा यसको टप 3 र ग्रान्ड फिनालेमा पुग्नेहरू हामी थाहा पाउनेछौँ। र अहिले 4 जना पुगेका छन्, सागर आले, बुद्ध लामा, निशान भट्टराई र प्रताप दास। सम्भवतः उनीहरूले धेरै चर्चा चाहिँ आदिवासी जनजातिहरूले जब यो सबैको जड चाहिँ कहाँबाट सुरु भएको छ, हुन त सुरुतिर पनि यस्ता नभएका होइनन्, छलफल चर्चा परिचर्चाहरू त यस अगाडि पनि भएका नै हुन्। तर मेरो विचारमा चाहिँ जब रामकृष्ण ढकालले चाहिँ र सिरियसली भनेपछि चाहिँ सम्भवतः यी कुराहरू आएका हुन्, यी कुराहरू आइरहेका छन् र हामीले हो सबैले आफ्नो कलालाई सम्मान गरेर आफूलाई मनपर्नेलाई भोट गर्नुपर्छ। कसैको स्वर यसको स्वर मिठो त्यसको स्वर नमिठो भन्ने हुँदैन, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो विशेषताहरू हुन्छन् जो हामी पनि विश्वास गर्छौँ। र यो सायद यो नेपाल आइडलले चाहिँ अलिकति टेन्सन भएर लेख्यो होला, तर यो कसरी सम्भव हुनसक्छ? जस्तै बुद्ध लामाका धेरै धेरै फ्यानहरूले एउटा चाहिँ बोलिरहेका छन्, सागर आलेको त्यस्तै छ, निशान भट्टराईको त्यस्तै छ। निशान भट्टराईले पनि समहाउ उसको पनि जातीय गन्ध नआए पनि समहाउ जसरी यो रामकृष्ण ढकाल जस्तो कलाकारहरूले चाहिँ बोलिदिँदाखेरि अलिकति राम्रो सुनिएन सायद, त्यही भएर मानिसहरू आक्रोश छन् र कमेन्ट पनि हेऱ्यो भनेदेखि धेरैभन्दा धेरै छ कमेन्टहरू पनि आइरहेको छ। नेपाल आइडलले सबै प्रतियोगीहरूको प्राप्त भोट सार्वजनिक गरेर मात्र सबैलाई विश्वास हुने कुरामा दुई मत छैन भन्ने दाल में कुछ काला है भनेर भन्नुभएको छ। सायद फर्मेटको हिसाबले उनीहरू जस्तै यो जुन इन्टरनेसनल एउटा आइडल हो, साइमनले क्रिएट गरेको होइन, यो अहिले चाहिँ यसले कपिराइट लिँदो रहेछ र यसको एउटा फर्मेट सायद नेपालको लागि होला, तर म्याक्सिमम् हामी आशा गरौँ कि यो निष्पक्ष होस्। र समहाउ रामानन्द राईले चाहिँ भोटले हुने भए किन जजहरूको थुतुनो हामीलाई देखाइरहेको त? उहाँले भन्नुभयो यदि त्यस्तो हो भने चाहिँ यो जजहरूको काम चाहिँ के हो त? भोटले हुने भए किन जजहरूको थुतुनो हामीलाई देखाइराखेको? कि त यति भोट आइरह बटम थ्रीमा परेको सेभ भएको भन्नु पर्यो, नत्र हामी सोझा सिधा बुद्धि नभएका पैसा धेर भएकाहरूको पैसा खाने मेलो मात्रै हो भनेर लेख्नु भएको छ उहाँले। र थुप्रै कमेन्टहरू आएछ, रेसनल कमेन्टहरू पनि हेरौँ, कतिजनाले राम्रो पनि कमेन्ट गर्नुभएको छ कि हेरौँ। त्यसपछि अर्को राई जानले हुँदाहुँदै नेपाल आयोजक पनि बौलाउन थालेछ, पब्लिकले के के भन्छ त्यो विषयले लिएर यस्तो काँचो विचार देखाउने, ती प्रतिस्पर्धीहरूलाई कुनै नैतिकताले निकाल्छौ, कुन नैतिकताले निकाल्छौ? यस, उहाँले चाहिँ सही कुरा लेख्नुभयो कि के चाहिँ नैतिकताले चाहिँ तपाईँ के को आधारमा चाहिँ त्यो प्रतियोगिताको दावेदारी खारेज हुन्छ, यो चाहिँ सायद नेपाल आइडलले पनि काँचो रिस देखाएकै हो। मान महेन्द्र थुलुङजीले हावा नछिर्ने ठाउँमा राजनीति छिरेको छ, तपाईँहरू अछुत हुनुहुन्छ र भनेर लेख्नु भएको छ। मनोवैज्ञानिक ह्रासले राजनीति रामेले गरेकै हो। अझ गुगल वाइको भविष्यमा नि उहाँले पनि यो गुगल बोयहरू दुनियाँ यो जो गरिरहेको छ निशान भट्टराईलाई जिताउने भनेर मानिसहरू एउटा चिन्तित छन् अथवा मानिसहरू दुखी छन् यो मानेमा। त्यसैले यसलाई हामीले धेरै त्यो इस्युज बनाइरहनुपर्छ जस्तो लाग्दैन मलाई। जस्तै अर्को पनि हेरौँ, सञ्जय याखाले भन्नुहुन्छ यदि भोट पारदर्शी र निष्पक्ष हो भने सो भोट सार्वजनिक गर्ने तागत किन राख्दैन नेपाल आइडल टिमले भनेर भन्नुभएको छ। सायद यो फर्मेटको आधारमा चाहिँ फरक होला। सुभाष गहतराजले नेपाल आइडल कुनै जातीय पार्टी होइन, नेपाल आइडल नेपालमा आएको छ, यसैमा हामीले गर्व गरौँ, सुभाष गहतराजले भन्नुभएको छ। विमल तामाङ, रामकृष्ण ढकाललाई माफी मगाइयोस्, एटलिस्ट सरी त भन्न लगाउनुहोस्, अब आउने एपिसोडमा बोलाएर अनि सोको सुन्दरता अरू बढ्नेछन् भन्नुभएको छ। ईश्वर छेत्री, विवाह झिकेको बुद्ध लामा हो, विवाह झिकेको बुद्ध लामा हो, यसलाई झिकेर फाल्दा राम्रो होला, बिचरा बुद्ध लामालाई आरोप छ। यो ईश्वर छेत्रीजीले भन्नुभएको छ। बुद्ध लामाको मान्छेहरूले त्यस्तो झिके जस्तो लाग्दैन र प्रोभाब्ली यो उनको परिवारले सायद त्यस्तो नभनौँ, किनभने बुद्ध लामा सायद एउटा चाहिँ टफ कन्टेस्टेन्ट भएको हुनाले सायद यी कुराहरू आएको होला। ताइना तुई जाति विवाद लिएर आउँछ यार, बुद्ध लामा जाति अनि पोखराको आइडल हो, नेपाल आइडल हुन सक्दैन, जाब राम्रोसँग तयारी नगरी गीत गाउने अनि बिगार्ने दोस्रोलाई किन? अहिलेसम्म बुद्ध टिकेको भोटले हो, नत्र 18मा जानामा पर्ने देखिन्छ। ईश्वरजीले भन्नुभयो कि आंशिक ठिकै होला। निशान थुप्रै थुप्रै उहाँलाई उत्तर आएछ, थुप्रैले भनेको छ, उहाँको एन्सरलाई पनि 33 रिप्लाई छ। जातका कुरा न यहाँ प्रिया भन्नेले भन्नुभयो, जातका कुरा नगर बाहुन छेत्रीहरू टुपी तानेर जमिनमा गाडी नपरोस् भनेर भन्नुभएको छ। यो एकदम विवादहरू आछ, यसलाई धेरै नहेरौँ किनभने समहाउ मेजर कमेन्टहरू हो। निशान राई श्रेष्ठले भन्नुभएको छ, रामकृष्ण ढकाल गिर्न थालेको जति वर्ष भयो त्यति उमेर पूर्ण नपुगेकाले यस्तो भएन उस्तो भएन भनेको सुन्दा झनक्क माया लागेर आउँछ। जातीय भेदभाव भयो रे, आफैमा यस्तो त्यस्तो सानो जात हो भन्दै हिँड्छन्, खोइ अहिलेसम्म मैले छेत्री बाहुनले हामी ठुलो जात हो को भनेर घमण्ड गरेको सुनेको छुइनँ, देखेको छुइनँ भनेर चाहिँ निशान राई श्रेष्ठले भन्नुभएको छ।
अरू हेरौँ, थुप्रै यो कमेन्टहरू छ र होसियार भएर कमेन्ट गर्नुहोला। अब तपाईँको आफ्नो कन्टेस्टेन्ट निकालिदिन्छु भन्नुभएको छ नेपाल आइडलले पनि, र थुप्रै थुप्रै कमेन्टहरू आएछ। जाति तोकको कुरा बुद्ध लामाका स्पोर्ट्सहरू हुन्, बुद्ध लामाले चाहिँ जाति गरौँ भनेर भन्नुभएको रहेछ। मेरो विचारमा त्यस्तो नहोला, किनभने सबैले गरेको छ। यसको मतलब निकै निकै छाडा छाडाहरू पनि लेखेको छ। आशा गरौँ कि नेपाल आइडलले फेरि पनि एउटा नेपाल आइडलले एउटा वार्निङ गरेको छ कि उसले भनेको छ नेपाल आइडल एक अन्तर्राष्ट्रिय शो हो, यसैको आफ्नै नियम र तरिका हुन्छ र अरू पर्दा ठीक आफू पर्दा बेठिक, आफ्नो जात धर्म अनि समुदाय हुँदा ठिक अर्को बेठिक भनी यसको दुष्प्रचार गरेमा यसमा रहेका देशकै आइडलहरूलाई एक समुदाय वा एक जातिमा मात्र सीमित गर्ने अधिकार कसैलाई छैन। यदि कुनै प्रतियोगिता वा प्रतियोगीको सम्बन्धित कसैले त्यस्तो गरेमा सो प्रतियोगिताबाट दावेदारी खारेज हुन सक्छ। यदि त्यस्तो हुन गएमा त्यसको जिम्मेवार कसले लिने भनेर भन्नुभएको छ र भोटिङ शुद्ध हुन्छ भनेर भन्नुभएको छ। आशा गरौँ आफ्नो प्रियहरूलाई, आफ्नो आइडलहरूलाई भोट गर्नुहोस् मित्रहरू। र नेपाल आइडलको अब लगभग आजको टप फोरको आज बेलुकी आउँछ नै र यहाँहरूलाई पनि एचके नेपाली च्यानलमा थोरै हामीले, किनभने धेरै धेरै मित्रहरूले पनि मन पराउनु भएको छ र हिजो अस्ति हामीले लोड गरेकोहरूलाई पनि निकै हेर्नु भएको छ अनि त्यसै कारणले पनि हामीले यो राख्यौँ। Thank you so much. र यहाँ सबैजनाको आफ्नो प्रिय आफ्नो बेस्ट आर्टिस्टलाई भोट गर्नुहोस् भन्दै अहिलेलाई यति नै। एचके नेपाली च्यानल कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much है त। Thank you so much.